त्यस्तो चाहिँ अब कोही कोही ठाउँमा चाहिँ सोध्नुहुन्छ। अब हामी चाहिँ साइकल आइन्थ्यो, अहिले चाहिँ हामीले स्कुटी किनेको छ। अब।
अनि यो काम गरे बापत तपाईँहरूलाई कसरी दिन्छ यिनीहरूले पारिश्रमिक?
हाजिरा 500 रुपियाँ भन्नुभएको छ।
हजुर। नमस्कार दर्शकबिन, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ इभिनिङ खबर। आज हामी नेपाल सरकारले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गतको हरेक स्थानीय निकाय र स्थानीय तहहरूमा चाहिँ 100 दिने स्वरोजगार कार्यक्रम ल्याएको थियो र त्यो कार्यक्रम विगत 2-3 वर्षदेखि निरन्तर रूपमा देशैव्यापी रूपमा चलिरहेको छ र त्यसैको के अरे स्वरूप अहिले धेरै व्यक्तिहरूले चाहिँ केही समय अस्थायीको लागि चाहिँ 100 दिनको रोजगारी कार्यक्रम चाहिँ गरेर आफ्नो जीवन निर्वाह गरिरहेका पनि छन्। जसले चाहिँ रोजगार पाइरहेका छैनन्, जो चाहिँ आर्थिक स्थिति कमजोर भएका व्यक्तिहरू छन्, उहाँहरूको लागि चाहिँ एउटा सुविधाका होस् र उनीहरूले केही न आफ्नो जीविका निर्वाह गर्नको लागि केही थोरै भए पनि आर्थिक चाहिँ गुजारा गर्न सकियोस् भन्ने उद्देश्यले नेपाल सरकारले 100 दिने स्वरोजगार कार्यक्रम ल्याइएको थियो र त्यही कार्यक्रम अन्तर्गत हरेक स्थानीय तहहरूमा अहिले त्यो कार्यक्रम लागू भइरहेको छ र त्यो कार्यक्रम अन्तर्गत कयौँ व्यक्तिले रोजगार पनि पाइरहेको अवस्थामा चाहिँ हामीले देख्न पाउँछौँ। र त्यसैको उदाहरण आज हामी यतिखेर चाहिँ यो ललितपुर महानगरपालिका चाहिँ भित्र पर्ने यो साधो बाटो एरिया नजिकै छौँ र यहाँ चाहिँ विशेष गरी केही व्यक्तिहरू आमाहरू हुनुहुन्छ, उहाँ चाहिँ यो प्रधानमन्त्री स्वरोजगार जो कार्यक्रम अन्तर्गतको यहाँको रोडमा आउने अन्य त्यो अनावश्यक झारहरू उखलेर यो रोडको सुन्दरतालाई, यो सडकको सुन्दरतालाई चाहिँ अझै सुन्दरी देखाउनको लागि चाहिँ उहाँहरू निरन्तर रूपमा काम गरिरहनु हुनु भएको छ र यहाँ हामी तपाईँले यो दृश्य देख्न सक्छौँ। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, जयकुमारी तामाङ,
हजुर कहाँदेखिबाट हुनुहुन्छ?
पुलचोक।
पुलचोकबाट।
हजुर,
अनि यहाँ चाहिँ अहिले कसरी तपाईँ काम गर्दै हुनुहुन्छ त?
काम गरेर अब के काम अनि म जहिले पनि गरिबस्छ।
होइन, हजुरहरूलाई यो काम गरेको बापत चाहिँ यो कसरी नियुक्ति गरिएको, केही यसको बारेमा बताइदिनुहोस् न।
लकडाउन भयो, अब के खानेकुराहरू कहीँ पाइँदैन। अब यो काम गऱ्यो भने अब सबै खानेकुरा पाइन्छ होइन।
हजुर,
यसले लागि हामी काम गरिरहेको छौँ
यो काम गर्न हजुरहरूलाई कसले पठाएको यहाँ?
यहाँ काम गर्नुलाई।
हजुर,
यहाँ सरहरूले लाउनु पनि बोलाउनु भएर सरहरूले बोलाउनु भयो अनि काम गर
होइन सरहरूले भन्नाले कुनै निकाय होला नि त, नगरपालिकाले हो कि वडा कार्यालयले हो कि होइन?
नगरपालिकाले।
नगरपालिकाले, ए ललितपुर महानगरपालिकाले हो।
हजुर हजुर, यहाँ
अनि यो काम गरे बापत तपाईँहरूलाई कसरी दिन्छ यिनीहरूले पारिश्रमिक?
हाजिरा 500 रुपियाँ भन्नुभएको छ।
हजुर, ए एक दिनको?
हजुर,
एक दिन गरेको कति घन्टा गर्नुहुन्छ काम?
8 बजी घरबाट हिँड्छ, 9 बजी हाजिर भएर 5 बजीसम्म गरिदिन्छ।
ए हाजिर चाहिँ यहीँ गर्नुहुन्छ कि उता यहाँ कोही आउनुहुन्छ?
यहीँ गर्नुहुन्छ, आउनुहुन्छ नि, घरिघरि हेर्नु आउनुहुन्छ नि सब के अनि अब हजुर आइरहनुहुन्छ नि।
ए नगरपालिकाको मान्छे आउनुहुन्छ हेर्नलाई?
अब 1 घन्टा 2 घन्टामा आएको आएकै गर्नुहुन्छ।
ए अनि यो कति समयदेखि गरिरहनु भएको छ त हजुरले?
हामीले अब 9 बजीदेखि।
9 बजेदेखि?
हजुर,
होइन, मैले भन्न खोजेको 9 बजे त 9 बजे भयो, हजुरको समय के दिन कति दिनदेखि?
कति दिन भयो अब अहिले त 15 दिन ठ्याक्कै लाभ भयो होला।
यो चाहिँ अहिले कति दिन जति चाहिँ गर्नुपर्छ भनेको छ उनीहरूले?
अब नसकिन्जेल अब 2-3 वर्ष जतिसम्म गर्नुपर्छ भन्नुभएको छ। अब सब हजुर नसकिन्जेल 2-3 वर्ष कति लाग्छ त्यति नै भन्नुभएको छ।
ए नसकिन्जेलसम्म नै
अब कहिलेसम्म लाउनुहुन्छ उहिलेसम्म गर्नुपर्छ।
भनेको गरेको दिनको हजुरहरूलाई आउने भयो ज्याला, नगरेको दिनको आउँदैन होइन?
आउँदैन, आउँदैन, शनिबार पनि गर्नैपर्छ।
शनिबार पनि गर्नुपर्छ।
हजुर,
हुन्छ, हस्, धन्यवाद।
हस्।
उहाँ पनि त्यो काम त्यो गर्न आउनु भएको छ, बुढी आमा हुनुहुन्छ।
हजुर नमस्ते।
नमस्कार, यहाँको शुभ नाम?
मेरो शुभ नाम धनकुमारी हो।
धनकुमारी। कहाँदेखि हुनुहुन्छ?
मेरो यहीँ पुल्चोकै हो।
पुलचोकबाटै।
हजुर,
ए अनि हजुर कति वर्षको हुनुभयो त?
म वर्षको 40 41 42 वर्षको भएँ।
42 वर्षको हुनुभयो।
हजुर,
ए अनि यो काम चाहिँ यहाँ कसरी चाहिँ यो काम गर्न थाल्नुभयो, कसको माध्यमबाट काम गर्न थाल्नुभयो, के छ यसको बारेमा बताइदिनुहोस् न थोरै।
यसको बारेमा मलाई केही थाहा छैन सर। त्यहीँ ओरतिर परतिर बस्ने छिमेकीहरू आयो होइन, अनि हाम्रो पनि अब काम थिएन बन्दाले गर्दा, अनि काम अलिक पैसा हुन्छ, भाडा दिनुहुन्छ, भाडा छैन, कोठाको महिना बित्तिकै भाडा दिनुपर्छ, त्यही भए पनि कोठामा बस्नुभन्दा भनेर आएको।
हजुर हजुर। ए अनि यो चाहिँ यहाँ कति दिने रहेछ नि त पैसा चाहिँ?
यहाँ हामीलाई चाहिँ 500 दिन्छु भनेको छ, अहिलेसम्म लिएको छैन।
हजुर।
हामी 15 दिन भयो यहाँ आएको,
कति दिनदेखि गर्दै हुनुहुन्छ यो काम?
21 गतेदेखि आएको म, 21 गतेदेखि।
31 गतेदेखि? 21 गतेदेखि।
हजुर,
ए अनि तपाईँलाई चाहिँ यो यसको चाहिँ पैसा चाहिँ कति दिने रे?
500 रुपियाँ दिनको।
दिनको 500 रुपियाँ।
हजुर,
यहाँ अहिले चाहिँ कतिजना मान्छेहरू हुनुहुन्छ तपाईँ?
यहाँ हामीले गनेको छैनौँ सर, हामी छुट्टै हो, हामी छुट्टै छुट्टै लाग्छौँ।
हो?
हामी 4जनाको हुद्दा छ, हामी छुट्टै राख्छौँ।
हजुर।
हामी यहाँ 2जना मात्रै छौँ ओरतिर परतिर, अरू उता उता छन् अगाडि।
ए तपाईँ कति बजेदेखि कति बजीसम्म गर्नुहुन्छ त?
यहाँ 9 बजीदेखि 5 बजीसम्म।
9 बजीदेखि 5 बजीसम्म।
हजुर,
अनि यो घाँस पनि उ गर्नु भएको रहेछ, यो चाहिँ कहाँ राख्नुहुन्छ कि बस्तुलाई?
यो ऊ यहाँ थुपारेर अनि कता डस्टबिनमा गाडीले लिएर जान्छ।
ए यहाँ थुपारेर गाडी लिएर जान्छ?
हजुर, एक ठाउँ थुपारेर धेरै, अनि गाडी आउँछ, फोहोर ल्याउने गाडी यहीँबाट, यही नगरपालिकाबाट ल्याएको छ, अनि त्यहीँ कता लान्छ।
हजुर हजुर हजुर। ए अनि यो घाँस पनि रहेछ यो त, अनि यो गाईबस्तुलाई खुवाउन मिल्ने खालको हो के हो त यो?
त्यो गाईबस्तुलाई खुवाउन मिल्छ।
ए तपाईँहरूको छैन गाईबस्तु पालन?
गाईबस्तु हामीहरू के कोठामा बस्ने मान्छेको गाईबस्तु मेरो झापा हो, म झापा हो, यहीँ पुलचोकमा बस्छु, जाउलाखेल पुलचोकमा।
ए हजुर हजुर। ए हुन्छ, हस्, धन्यवाद।
हस्।
हामीसँग अर्को एकजना यहाँ दिदी हुनुहुन्छ, उहाँ पनि यो यही के अरे स्वरोजगार त्यो कार्यक्रम अन्तर्गतको उसमा चाहिँ यहाँ अहिले काम गरिरहनु भएको छ। नमस्कार,
हजुर नमस्कार, मेरो कमला तामाङ हो।
यहाँको शुभ नाम? हजुर कहाँदेखि हुनुहुन्छ यहाँ?
हामी के अरे बाफल।
बाफलदेखि। घर हजुरको बाफलै हो कि बाहिर?
हजुर, हामी बस्ने जग्गा भाडामा लिएर हामी बसेको छौँ। अनि अब घर चाहिँ धादिङ।
धादिङ।
हजुर,
ए अनि यो काम चाहिँ कहिलेदेखि कसरी काम गर्न थाल्नुभयो यसको बारेमा केही बताइदिनु।
मैले काम गरेको चाहिँ त्यही मङ्सिर देखाएर होला, अब त्यही हो, मङ्सिर हो।
मङ्सिरदेखि।
हजुर हजुर।
ए अनि यो कसरी चाहिँ यो काम गर्नुपर्ने रहेछ, के रहेछ यसको बारेमा?
अब यही हो, अब यसको चाहिँ दुबो छरिरहेछ, अब दुबोको कामहरू माथितिर सर्दैछ। अब यता चाहिँ अब यो झाँटी बेसी फेरि यसमा दुबो फेरि छर्छ। अनि अब काम चाहिँ त्यही हो, अब दुबो छर्ने कामहरू भइरहेछ।
हजुर
त्यही अब यस्तो लकडाउन बेला नि कामहरू हामीले पाइरहेछौँ। अब पासहरू बनाइदिनु भएको छ अफिसबाट।
यो कहाँबाट परिचालन भएको छ त यो?
अब त्यो त सरहरूसँग सोध्नै पर्छ।
भन्नाले कुन स्थानीय निकाय, नगरपालिकाले हेर्छ कि सडक विभागले हेर्छ कि
खोइ त्यो अब हामीलाई पनि थाहा छैन। दुई तिन के के अब खोइ दुई तिन थरी मिक्स पाडो होला।
होइन? तपाईँलाई हेर्ने चाहिँ कुन निकायको कहाँको मान्छेले हेर्छन्? तपाईँहरूको आउने सर जो भन्नुहुन्छ नि सर भन्नु
सर त त्यो त अब बुझ्नै पर्छ हामीले पनि खासै, अब सरहरूसँग कुरा त हुँदैन, अब हामी काम गर्ने हो।
होइन, जसले हजुरहरूलाई यो काम गर्नुपर्छ गर्नु भनेर लगाउनु भयो नि त, उहाँहरू चाहिँ को बारेमा केही त थाहा होला नि त।
हजुर, अब त्यो त अब त्यही हो, खोइ एनसेल भन्ने चाहिँ सुनेको छ, अब त्यो चाहिँ अब सरहरूसँग बुझ्नै पर्छ।
ए एनसेलको उसबाट चाहिँ
हजुर, अब एनसेल अब खोइ त्यो दुईजनै त्यही त्यो दुई तिन अब एनसेलपट्टि अब अरू खोइ कुन कुनबाट जोड्नु भएको त्यो चाहिँ थाहा छैन हामीलाई।
यहाँ चाहिँ तपाईँहरू यो कतिजना मान्छे हुनुहुन्छ यहाँ?
अहिले टोटल अस्ति नसिन त थियो होला, टोटल कति 60-70जना थियो होला। अहिले चाहिँ अब केटीहरू छ होला 30-35जना छ कि 40जना लगभग छ होला, केटाहरू त्यस्तै 20जना होला, टोटल 50-60जना होला। अब यस्तै काम चाहिँ टाढा टाढा राखेर गर्नुभएको छ।
डाटा राखेर गर्नु लगाउनु भएको छ।
हजुर
यहाँ पनि देखिरहेको छु मैले, यहाँ तल बसेर गरिरहनु भएको छ।
हजुर, यो काम चाहिँ अब उता के अरे कोटेश्वरबाट कलङ्कीसम्म हो। अब यता चाहिँ सक्यो, अझै कोटेश्वर जान बाँकी छ।
ए कति दिन चाहिँ तपाईँहरूले गर्नुपर्ने हो यो काम, केही तोकिएको छ?
4 वर्ष भन्नुभयो।
4 वर्ष।
हजुर,
ए अनि कसरी दिने रहेछन् पैसा चाहिँ?
पैसा चाहिँ अब त्यो चाहिँ अब मनी भयो भर्खरै छ, त्यसै 6-7 महिना लाग्ला होला।
हजुर
पहिला सुरु 600को दरले दिनुभएको थियो केटीहरूलाई, त्यही अब अहिले चाहिँ घटाउनु भएको छ। अब त्यही अब टन्नै छ नि त मान्छे, अनि त्यही अनुसारले घटाउनु भएको छ।
हजुर।
अब हेरी हेरी कि त्यो कामहरू कस्तो गर्छ त्यो अनुसारले चाहिँ केटीहरूलाई पनि खै कति अब बढाइदिनु भएको छ अरे।
ए तपाईँलाई अरू सुविधा चाहिँ के के दिन्छ त यहाँ?
सुविस्ता त अब त्यही हो, अब हामीलाई लकडाउन अब यो भएर मात्र नत्र गाडीले हामीलाई लिन जान्छ।
हजुर,
अब सुविस्ता चाहिँ त्यही हो, अरू त
तपाईँलाई आउनु जानुलाई कहीँ रोकटोक त्यस्तो छैन केही?
अब अहिलेसम्म चाहिँ छैन। अब अहिले त गाडीको पासै छैन, गाडी रोकिरहेछ हामीलाई। अब समस्या चाहिँ त्यही हो, हिँडेर आउने कोही कोही अब साइकलमा आउने, त्यस्तै हो।
ए अहिले गाडी हिँड्न दिए होइन?
गाडी हिँड्न छैन अब हामीलाई।
होइन, मान्छे पनि त हिँड्न त्यसरी निक्लिन दिँदैन नि त। तपाईँहरूलाई चाहिँ बाटोमा हिँड्दाखेरि चाहिँ रोकेको छ कि छैन?
हजुर, अनि त्यस्तो चाहिँ अब कोही कोही ठाउँमा चाहिँ सोध्नुहुन्छ। अब हामी चाहिँ साइकल आइन्थ्यो, अहिले चाहिँ हामीले स्कुटी किनेको छ, अब समस्या भएर सोध्नुहुन्छ।
हजुर,
कलङ्कीमा चाहिँ अलि रोकथोक गरेर अलि पठाउनुहुन्न, अनि हामीले चाहिँ यसो यसो काम गर्ने भन्यो भने अनि जानु भन्नुहुन्छ।
त्यसरी आउन जान दिन्छ।
हजुर, त्यही हो। अब यहाँबाट त टाढो त छैन, हामी त्यहीँ बस्ने हो, कलङ्कीसम्म चाहिँ।
हजुर, यसरी चाहिँ यो काम चाहिँ कतिको ऊ जस्तो लाग्छ, यो कस्तो लाग्छ तपाईँलाई? यो काम राम्रो हो के हो, यसको केही बताउनु।
काम त राम्रै हो नि, अब यस्तै हो, अब बसेर गर्ने काम हो। अहिले दुबोको लागि चाहिँ अलिकति काम कडै थियो न, अब यो सकेपछि चाहिँ अब यही झारहरू उखाल्ने, त्यही हो, काम राम्रै छ। अब हामीलाई
यसबाट जो जीविका निर्वाह गर्नको लागि चाहिँ अलिकति रोजगार नपाएको व्यक्तिहरूलाई होइन, यति काम पाउनु पनि राम्रै कुरो हो।
हजुर राम्रै हो। अब यस्तो अब खुट्टाहरूले नसक्ने होइन, हिँड्न नसक्नेहरूलाई पनि बसेर काम पाएको छ, धेरै राम्रो छ, हामीलाई त राम्रै छ।
दर्शकबिन, यो नेपाल सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको जुन कार्यक्रम ल्याएको छ, त्यस रोजगार कार्यक्रम अन्तर्गत धेरै व्यक्तिहरू चाहिँ यसले चाहिँ रोजगार पाइरहेको अवस्था र टाढा टाढादेखि व्यक्तिहरू चाहिँ आएर यो सडकमा पलाएका अन्य झारहरूलाई उखाल्ने ओर्ने, सडकको सौन्दर्यता बढाउने काममा अहिले परिचालित चाहिँ नेपाल सरकारले गरेको छ। र उहाँहरूलाई चाहिँ बेसिक दिनको दैनिक चाहिँ भत्ता स्वरूप 500 देखि 600 सम्मको चाहिँ हाराहारीमा दिएको हामीले पायौँ र त्यसरी चाहिँ धेरै व्यक्तिहरूले रोजगार पाइरहेको भन्ने छ र उनीहरूको जीवन चलिरहेको छ। र यो यस्तो किसिमको कार्यक्रमले पक्कै पनि रोजगार नपाइरहेको व्यक्तिहरूलाई धेरै नै फाइदा पुर्याउने छ र योभन्दा अझै राम्रा कार्यक्रमहरू सरकारले ल्याउँदै गरोस् भन्दै हामी यस्तै यस्तै चाहिँ सुख दुःखका कुराहरू, रोजगारका कुराहरू, कामका कुराहरूको विषयमा निरन्तर रूपमा तपाईँहरूको माझ आइरहेका छौँ र यस्ता खोजी र यस्ता घटनाहरू, यस्ता चाहिँ समाचारहरू सङ्कलन गरिरहेका छौँ र गरिरहनेछौँ भन्दै इभिनिङ खबर हेर्दै गर्नुहोला र इभिनिङ खबरलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।